हामी एन्टरप्रेनरसिप सब्जेक्टको विषयहरूमा केही चर्चा परिचर्चा गर्न खोज्दैछौँ। एन्टरप्रेनरसिपको chapter 7, institutional support to entrepreneurship development। एन्टरप्रेनरसिपको डेभलपमेन्टका लागि कस्ता कस्तो इन्स्टिट्युसनले के कस्तो कस्तो खालको सपोर्टहरू प्रोभाइड गरिरहेको छ भन्ने कुराहरू आजको यो च्याप्टरमा हामी हेर्छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला र यहाँ आइरहेका सम्पूर्ण भिडियो सामग्रीहरूसँग रिलेटेड स्टडी म्याटेरियल्स, नोट्स स्क्रिनमा देखाएको वेबसाइट मार्फत एभाइलेबल भइसकेको छ। यहाँहरूले इजिली त्यसलाई एक्सेस गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको topic, institutional support to entrepreneurship development। सबैभन्दा पहिला त हेरौँ, इन्स्टिट्युसनल सपोर्ट भनेको के हो, कन्सेप्ट के हो, होइन? It refers to the direct and indirect support of government and non-government institutions for promotion of entrepreneurship in the country. देशभित्र उद्यमशीलताको प्रवर्धन गर्नका लागि प्राप्त हुने प्रत्यक्ष र अप्रत्यक्ष सहयोग, चाहे त्यो गभर्मेन्ट सेक्टरबाट होस्, चाहे नन गभर्मेन्ट सेक्टरबाट होस्, त्यो नै हो हाम्रो इन्स्टिट्युसनल सपोर्ट। अनि यो चाहिँ गभर्मेन्ट पनि हुनसक्छ, गभर्मेन्टबाट आएको पनि हुनसक्छ, अनि चाहिँ कुनै स्ट्याटुटरी कुनै संस्थानहरूबाट अथवा कुनै अर्ध सरकारी निकायहरूबाट वा कुनै प्राइभेट बडिजहरूबाट आएको पनि हुनसक्छ है त। यसले चाहिँ एन्टरप्रेनरहरूलाई तिनवटा स्टेज अफ बिजनेस प्रमोसनमा चाहिँ एसिस्ट गर्छ। पहिलो स्टेज भनेको इस्टाब्लिसमेन्ट स्टेज, भनेको इस्टाब्लिस गर्नको लागि एसिस्ट गर्ने कुराहरू। अर्को भनेको अपरेसनल स्टेज, जहाँ चाहिँ अपरेसन गर्ने क्रममा आइपर्ने सेभरल प्रब्लम्सहरूको सर्ट आउट गर्नको लागि गर्ने एसिस्टेन्स। र अर्को भनेको चाहिँ एक्सपान्सन एन्ड डाइभर्सिफिकेसन स्टेज, यो भनेको चाहिँ बिजनेसको ग्रोथ स्टेज हो। अब इन्स्टिट्युसनल सपोर्टको कन्सेप्टको बारेमा कुरा गर्दै गर्दाखेरि यो चाहिन्छ चाहिँ किन त है? So why we need institutional support? We need institutional support because of these factors है त। सबैभन्दा पहिला हामीलाई क्यापिटल फर्मेसन गर्नको लागि हाम्रो सेल्फ क्यापिटल सफिसियन्ट नहुन सक्छ। अनि त्यो केसमा चाहिँ we require capital support from various institutions, अब either it might be bank loans or anything else है त। अर्को भनेको चाहिँ अर्गनाइजेसनल सपोर्ट है। स्ट्याटुटरी सपोर्ट भन्नाले चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि हामीले चाहिँ गभर्मेन्टबाट अथवा हामीले चाहिँ रजिस्ट्रेसन प्रोसेसका लागि पाउने सपोर्टहरूको बारेमा चाहिँ यो कुराहरू रहन्छ है। यस पछाडि कुरा गरौँ डेभलप इन्फ्रास्ट्रक्चरल फेसिलिटिज है। स्ट्याचुटरी सपोर्ट भनेको चाहिँ यो चाहिँ फन्डामेन्टल कम्पोनेन्ट हो एन्टरप्रेनरसिप डेभलपमेन्ट गर्नको लागि चाहिँ। यसले चाहिँ लिगल फ्रेमवर्क्सहरूमा अनि लजहरू अनुसार इस्टाब्लिसमेन्टको प्रोसेसहरूमा, त्यस पछाडि आएर चाहिँ हाम्रो प्रोसिड्युर्सहरू पर्फर्म गर्नको लागि, अनि आइपिआरको कुरामा, इन्टेलेक्चुअल प्रपर्टी राइटको कुरामा र फेयर बिजनेस प्र्याक्टिसको लागि चाहिँ यसले चाहिँ एसिस्ट गर्ने काम गर्छ। एज यो त्यस्तो सपोर्टहरू भनेको चाहिँ हाम्रो स्ट्याटुटरी सपोर्ट हो। अर्को भनेको इन्फ्रास्ट्रक्चरल फेसिलिटिज, यो पनि काहीँ न काहीँ रिलेटेड छ माथिको क्यापिटल फर्मेसनसँग। अनि क्यापिटल भनेको चाहिँ नगद क्यास हामीलाई पाउने भयो, अथवा चाहिँ कसैले चाहिँ म तपाईँहरूलाई क्यापिटल होइन, कुनै एउटा इन्फ्रास्ट्रक्चर सपोर्ट गर्छु भन्ने खालका कुराहरू आउँदै गर्दाखेरि चाहिँ that is institutional support. अनि त्यो चाहिने भनेको चाहिँ इन्फ्रास्ट्रक्चरल फेसिलिटिज डेभलप गर्नको लागि। नेक्स्ट भनेको हामीसँग छ र मेटेरियलको एभाइलेबिलिटी। हामीलाई हाम्रो एन्ड इन्टरप्राइजको गुड्स एन्ड सर्भिसेसहरू प्रड्युस गर्नको लागि चाहिने र मेटेरियल्सहरू हामीसँग मात्रै सफिसियन्ट नहुन सक्छ र त्यसको लागि we require support from the various institutions। अर्को भनेको मार्केट प्रमोसनको लागि। मार्केटमा जाँदै गर्दाखेरि इस्टाब्लिस्ड कम्पनीजहरूसँग कम्पिट गर्नको लागि it's not a त्यो चाहिँ सजिलो काम होइन। अनि त्यो सजिलो काम नभइसकेपछि एक्लैले गर्न पनि सकिन्न। So we need support in there होइन। अनि कम्पिटेन्सी डेभलप गर्नको लागि, कम्पिटिसनहरू डेभलप गर्नको लागि, quality of goods and services develop गर्नको लागि, रिसर्च एन्ड डेभलपमेन्ट, नयाँ नयाँ इनोभेसनको लागि रिसर्च एन्ड डेभलपमेन्टहरू गर्नको लागि, अनि इन्फर्मेसनहरू पास गर्नको लागि, अवेरनेस इन्क्रिज गर्नको लागि र सर्भिसलाई चाहिँ एक्सपर्टाइज गरेर एउटा साउन्ड सर्भिस चाहिँ प्रोभाइड गर्ने गरी गर्नको लागि we need institutional support. अब इन्स्टिट्युसनल सपोर्ट कहाँबाट आउँछ त है? So let's talk about फाइनेन्सियल सपोर्ट एजेन्सिज होइन। अनि फाइनेन्सियल सपोर्ट एजेन्सिज भनेको चाहिँ के हो त भन्दाखेरि entrepreneurs need fixed capital for the establishment of business and work capital होइन। एउटा सर्टेन फिक्स क्यापिटल चाहिन्छ बिजनेस इस्टाब्लिस गर्न, अनि वर्क क्यापिटल चाहिन्छ day to day business operate गर्नको लागि र बिजनेस एक्टिभिटिजलाई स्मुथली फङ्सन गर्नको लागि पनि चाहिन्छ। र यो चाहिँदै गर्दाखेरि चाहिँ के उनीहरूसँग सबै चिज सफिसियन्ट हुन्छ त? डेफिनेटली हुँदैन। So they seek support from the various financial agencies, जुन चाहिँ फाइनेन्सियल सपोर्ट एजेन्सिज हो। के के हो त? पहिलो भनेको रुरल डेभलपमेन्ट ब्याङ्क हो है। यसको अब्जेक्टिभ चाहिँ रुरल डेभलपमेन्ट के अरे माइक्रो क्रेडिट, एकदम गरिबहरूलाई चाहिँ माइक्रो क्रेडिट, अलिकति आर्थिक रूपमा विपन्न भएका मानिसहरूलाई चाहिँ लघु वित्तको कर्जाहरू प्रोभाइड गर्ने, अनि त्यस पछाडि सेभिङमा इन्करेज गर्ने, वुमेन इम्पावरमेन्टका कुराहरू गर्ने, उनीहरूमा लिडरसिप स्किलहरू डेभलप गर्ने, अनि सेल्फ इम्पावरमेन्टको लागि चाहिँ धेरैभन्दा धेरै अपर्च्युनिटिजहरू क्रिएट गर्नको लागि चाहिँ रुरल डेभलपमेन्ट ब्याङ्कहरू, ग्रामीण विकास ब्याङ्कहरू चाहिँ चाहिन्छन्। त्यसको लागि चाहिँ यिनीहरू खुला। अब यसले फङ्सन के गर्छ भन्दाखेरि एकदम सानो लोनहरू प्रोभाइड गर्ने, अनि रिसोर्सहरूलाई चाहिँ मोबिलाइज गर्नलाई हेल्प गर्ने कुराहरू, त्यस पछाडि माइक्रो फाइनेन्स सर्भिसहरू प्रोभाइड गर्नको लागि, अनि डिपोजिट ह्याबिट डेभलप गर्नको लागि, बचत गर्ने बानीको विकास गर्नको लागि पनि यसले काम गर्छ। अनि बिना धितो जस्तो 2-5 लाख चाहिँ उद्यम गर्ने मानिसहरूलाई, उद्यमीलाई चाहिँ अब त्यो 2-4 लाख अथवा 10-15 लाखको लागि चाहिँ कोल्याटरलहरू राख्न नसक्ने अवस्था सबैको हुँदैन। अनि त्यो नसक्नेहरूलाई चाहिँ बिना धितो लोनहरू प्रोभाइड गर्ने काम चाहिँ रुरल डेभलपमेन्ट ब्याङ्क आरडिबीले गर्छ। अर्को भनेको सर्भिसहरूलाई इन्टरमिडिएट गर्छ, उनीहरूलाई चाहिँ त्यो चाहिँ प्रड्युसरको सर्भिसलाई मार्केटसम्म अनि मार्केटको सर्भिसहरूलाई त्यो प्रड्युसरसम्मको चाहिँ त्यो इन्टरमिडिएट गर्ने काम पनि आरडिबीले गर्छ। RDB means rural development bank. Next छ हाम्रो माइक्रो फाइनेन्स इन्स्टिट्युसन। यो भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त वित्तीय संस्थाहरू हो, डी क्लास फाइनेन्सियल इन्स्टिट्युसन हो। अनि 1990 पछि गभर्मेन्ट चाहिँ माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सहरूलाई चाहिँ स्ट्रेन्थेन गर्नको लागि अलिक बढी फ्लेक्सिबल भएर आयो। त्यो भनेको चाहिँ एकदम महिलाहरूलाई र अलिकति आर्थिक रूपमा विपन्न समुदायलाई चाहिँ वित्तीय सर्भिस भनेको फाइनेन्सियल सर्भिस प्रोभाइड गर्ने कामसँग रिलेटेड भएर चाहिँ माइक्रो फाइनेन्स इन्स्टिट्युटहरूलाई चाहिँ अलिक बढी स्ट्रेन्थेन गर्ने गरी, अलिक बढी पावर दिने गरी चाहिँ 1990 पछि चाहिँ गभर्मेन्टले फङ्सन गरिरहेको छ। यो डी क्लास फाइनेन्सियल इन्स्टिट्युसन हो। अनि माइक्रो फाइनेन्सिङ सर्भिसहरूको लागि चाहिँ यो लाइसेन्स छ, लिगलाइज छ। अनि फाइनेन्सियल इन्टरमिडिएरी एनजिओज, एफआइएनजिओजहरू चाहिँ फर्म भएको छ। यो चाहिँ टेक्निकल सपोर्टहरू प्रोभाइड गर्नको लागि जो चाहिँ एकदम स्मल बिजनेसहरूमा इन्भल्भ छन् उनीहरूलाई चाहिँ टेक्निकल सपोर्टहरू र फाइनेन्सियल सपोर्टहरू प्रोभाइड गर्नको लागि चाहिँ यसको इन्ट्रोडक्सन भएको हो। अनि स्मल बिजनेस एक्टिभिटिजहरूमा चाहिँ पार्टिसिपेट गराउनको लागि आर्थिक रूपमा विपन्न अथवा चाहिँ मार्जिनलाइज कम्युनिटीलाई चाहिँ यसबाट चाहिँ यहाँ इन्गेज गराएर, स्मल बिजनेस एक्टिभिटिजहरूमा इन्गेज गराएर त्यहाँबाट चाहिँ उनीहरूको लिभलीहुड अपलिफ्ट गर्ने गरी चाहिँ यसको एक्सपान्सन चाहिँ नेसेसरी छ। Currently 90 micro credit development ब्याङ्क्सहरू चाहिँ काम गरिरहेको छ नेपालमा, with 4644 branches operating throughout the Nepal है। यो ब्रान्चहरूको। सो अब कुरा गरौँ मेडेप्सको है। MEDEPS stands for micro enterprise development projects and programs. यो चाहिँ नेपालको कन्टेक्समा सोसियल्ली एक्सक्लुडेड ग्रुप्सहरूको इकोनोमिक स्ट्यान्डर्ड अपलिफ्ट गर्नको लागि स्टार्ट गरिएको प्रोजेक्ट हो। जेनरली नेपालको कन्टेक्समा विभिन्न बाहनामा त्यो चाहिँ विभेदमा परेका, विभेद गरिएका अथवा छुट्याइने वर्गहरू, सीमान्तकृत वर्गहरू जो चाहिँ गरिबीको रेखा मुनि पनि छन्, उनीहरूको अपलिफ्टमेन्टको लागि चाहिँ यो प्रोग्राम ल्याइएको हो। गभर्मेन्ट अफ नेपाल र युएनडिपीको कोलाबोरेसनमा चाहिँ माइक्रो इन्टरप्राइज डेभलपमेन्ट प्रोग्राम चाहिँ 1998मा चाहिँ सुरु भएको हो। अनि यो कोल्याब चाहिँ स्टिल it is running है। सो यसको बारेमा कुरा गर्नुपर्दाखेरि यो प्रोग्रामले चाहिँ गभर्मेन्ट अफ नेपाललाई चाहिँ स्ट्रक्चरहरू माइक्रो इन्टरप्राइज डेभलपमेन्ट सस्टेन गराउनको लागि चाहिँ रिक्वायर्ड स्ट्रक्चरहरू र इन्भाइरोमेन्टहरू बिल्ड गर्नको लागि चाहिँ धेरै ठुलो हेल्प गरेको छ। यसको फङ्सन्स भनेको चाहिँ के हो त भन्दाखेरि केही फङ्सन्सहरू छ, let's see, होइन। यसले चाहिँ गभर्मेन्टसँग पोलिसी इन्भाइरोमेन्ट इम्प्रुभ गर्नको लागि काम गर्छ। अनि गभर्मेन्ट अफ नेपाललाई चाहिँ यो प्रोग्राम इम्प्लिमेन्ट गर्नको लागि चाहिँ सजेस्ट गर्छ, एमइडिपिए प्रोग्राम इम्प्लिमेन्ट गर्नको लागि चाहिँ सपोर्ट गर्छ। अनि गभर्मेन्ट र प्राइभेट सेक्टरको क्यापेसिटी बिल्ड गर्छ, जहाँ चाहिँ एनजिओहरू पनि, यो माइक्रो इन्टरप्राइज डेभलपमेन्ट सर्भिस प्रोभाइडर्सहरूलाई पनि चाहिँ इन्क्लुड गरेर चाहिँ उनीहरूको पनि क्यापेसिटी डेभलप गर्नको लागि, क्यापेसिटी बढाउनको लागि चाहिँ सपोर्ट गर्छ, जसले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ माइक्रो इन्टरप्राइज डेभलपमेन्टका प्रोग्रामहरू चाहिँ सस्टेनेबली डेलिभर गर्न सकियोस् है। अनि बिजनेस डेभलपमेन्ट सर्भिसहरू पनि प्रोभाइड गरिरहेको हुन्छ, जस्तै कि बजारको पहुँच, वित्तको पहुँच, access to finance, access to market अनि improve technology, advocacies and so on है। अर्को भनेको चाहिँ स्किल ट्रेनिङ्सहरू अनि अरू सपोर्टहरू चाहिँ प्रोभाइड गरिरहेको हुन्छ माइक्रो इन्टरप्राइजेसहरू सेटअप गर्नको लागि। अब कुरा गरौँ लजिस्टिक सपोर्ट दिने एजेन्सिजहरू। लजिस्टिक सपोर्टमा चाहिँ गभर्मेन्ट एजेन्सिजहरू सम छ, केही छ, जस्तै कि Ministry of Industry, Commerce and Supplies, होइन, त्यस पछाडि Department of Industry, Commerce and Supplies, Department of Cottage and Small इन्डस्ट्रिजहरू, यस्तो गभर्मेन्ट एजेन्सी हो जसले चाहिँ एन्टरप्रेनरहरूलाई, इन्टरप्राइजेसहरूलाई चाहिँ लजिस्टिक सपोर्टहरू प्रोभाइड गरिरहेको छ। अब नेपालको केसमा स्पेसलाइज्ड कन्सल्टेन्सी एजेन्सिजहरू जसले चाहिँ लजिस्टिक सपोर्ट दिइरहेछ, तिनीहरू भनेको चाहिँ नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कोअपरेसन, नेपाल उद्योग विकास संस्थान, होइन, अनि इन्डस्ट्रियल डेभलपमेन्ट म्यानेजमेन्ट लिमिटेड, अनि National Productivity and Employment Development Centre, Industrial Promotions Board, One Window Service Committee, Nepal Tourism Board, Industrial Enterprise Development Institute, Investment Board of Nepal र Trade and Promotion Centre TPC। यस्ता इन्स्टिट्युटहरूले चाहिँ नेपालको एन्टरप्रेनर्सहरूलाई चाहिँ लजिस्टिक सपोर्टहरू प्रोभाइड गरिरहेको छ। थोरै कुरा गरौँ government agency Ministry of Industry, Commerce and Supplies। यसले के काम गर्छ भन्दाखेरि यसले चाहिँ इन्डस्ट्रियल डेभलपमेन्ट र इन्भेस्टमेन्ट प्रमोसनको एटमोस्फियर बनाउनको लागि काम गर्छ। अर्को भनेको रिजन के अरे रेगुलर इन्टरनल, बाइलेटरल अनि रिजनल इन्टेलेक्चुअल प्रपर्टी राइटहरूको चाहिँ रेगुलेट गर्छ, फेसिलिटेट पनि गर्ने काम गर्छ। अर्को भनेको पोलिसी प्रोग्राम फर्मुलेसनको कुराहरूमा चाहिँ यो मिनिस्ट्री, किनकि यसको वर्किङ एरिया पनि यही फिल्ड भएको भएर चाहिँ इन्डस्ट्रीहरू, कमर्सहरू अनि त्यस पछाडि सप्लाइजहरूको लागि चाहिँ श्रम वाणिज्य तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हो, होइन। अनि यो मन्त्रालयको काम भनेको चाहिँ स्पेसल्ली पोलिसी फर्मुलेसनका कामहरू चाहिँ यसले गरिरहेको हुन्छ। अनि अरू डिफ्रेन्ट मिनिस्ट्रिजहरू कोअपरेसनहरूसँगको कोलाबोरेसनमा प्राइभेट सेक्टरहरू र इन्टरनेसनल डोनर कम्युनिटिजहरूसँग पनि यसले कोअपरेट गरिरहेको हुन्छ। त्यो चाहिँ मोनिटरिङका कुराहरूमा होस् अथवा फिडब्याकका कुराहरू होस्, इफेक्टिभ इम्प्लिमेन्टेसनका कुराहरू होस् अथवा चाहिँ helping people to choose the right प्रोग्राम्सको कुराहरूमा पनि यो मिनिस्ट्रीले काम गरिरहेको छ। अर्को भनेको it is functioning as our key policy framework, होइन। अनि नेपालको key policy framework Nepal Government Work Division Regulation 2074, अनि इन्डस्ट्रियल पोलिसी 2067, कमर्सियल पोलिसी 2072, Industrial Business Act 2074 र Consumer Protection Act 2075 अनुरूप चाहिँ यसले काम गरिरहेको छ। अब कुरा गरौँ Department of Industry, Commerce and सप्लाइजको। यसले चाहिँ मिनिस्ट्रीको एउटा डिपार्ट हो जो चाहिँ रेस्पोन्सिबल छ गभर्मेन्टको प्लान, नेपाली इकोनोमीलाई बढाउने गभर्मेन्टको प्लानलाई इम्प्लिमेन्ट गर्नको लागि। यो डिपार्टमेन्ट चाहिँ Revised Industry Enterprise Act IEA 2016 अनुसार चाहिँ यो डिपार्टमेन्ट अनि यो डिपार्टमेन्टका एडमिनिस्ट्रेटरहरू र फेसिलिटेटरहरूले चाहिँ मिडियम एन्ड लार्ज स्केलमा चाहिँ फेसिलिटेट गरिरहेका छन्, जसले चाहिँ नेपालको 100 मिलियनभन्दा बढी एसेट्सको एउटा अकुपाई गरेर बसेको छ। Medium and large scale industries which are fixed assets of more than 100 million Nepalese rupees। त्यसलाई चाहिँ फेसिलिटेट गर्ने, एडमिनिस्टर गर्ने र चाहिँ सुपरभाइज गर्ने काम चाहिँ यो डिपार्टमेन्टले गरिरहेछ। यसको स्कोप भनेको चाहिँ फरेन इन्भेस्टमेन्ट, टेक्नोलोजी ट्रान्सफरहरू सँगसँगै इन्डस्ट्रियल प्रपर्टीको प्रोटेक्सनको कुराहरूमा चाहिँ यसले काम गर्छ अनि यो नै यसको स्कोप हो।
अब यसको फङ्सनको कुरा गर्नुपर्दाखेरि यसले चाहिँ इन्डस्ट्रियल डेभलपमेन्टको लागि लोकल र फरेन इन्भेस्टमेन्टहरू प्रमोट गरिरहेको हुन्छ अनि फर्मुल एक्ट र लजहरूको फर्मुलेसनमा चाहिँ सपोर्ट गरिरहेको हुन्छ, जुन चाहिँ इन्डस्ट्रियल र फरेन इन्भेस्टमेन्टसँग रिलेटेड एक्टहरू, लजहरू हुन्छन् है। अनि अर्को भनेको इन्डस्ट्री रजिस्ट्रेसनको प्रोसेसहरू अनि त्यस पछाडि लाइसेन्स, इन्डस्ट्रीलाई लाइसेन्स दिने कामहरू पनि यही डिपार्टमेन्टले गर्छ। अर्को भनेको 100 मिलियन नेप्लिज रुपिजभन्दा बढी एसेट भएको मिडल एन्ड लार्ज स्केल इन्डस्ट्रीलाई चाहिँ रजिस्टर गर्छ। फरेन इन्भेस्टमेन्ट, टेक्नोलोजी ट्रान्सफर र फरेन लोनको लागि पर्मिसन दिने काम पनि यही डिपार्टमेन्टको हो। अनि फरेन इन्भेस्टमेन्ट रजिस्टर गर्ने, त्यो चाहिँ इन्डुस्ट्राइज होइन, यसमा बेस्ड भएर रजिस्टर गर्ने, which recommend for visa to foreign investors होइन। यसले चाहिँ भिसा के फरेन इन्भेस्टरको लागि भिसा पनि रिकमेन्ड गर्छ। अर्को भनेको फेसिलिटिज र कन्सेसन्स अकर्डिङ टु the इन्डस्ट्रिजलाई रिकमेन्ड गर्छ, इन्डस्ट्रिजहरूको लागि चाहिने फेसिलिटिजहरू रिकमेन्ड गर्छ। अनि इन्डस्ट्रियल प्रपर्टी, मेटेरियल कन्जम्सन नर्म्सहरूको चाहिँ प्रिपेयर गर्ने काम पनि यही डिपार्टमेन्टले गरिरहेको हुन्छ र मोनिटरिङको कुराहरू पनि it falls under this department है। अनि सर्टिफिकेट अफ ओरिजिनका कुराहरू रिकमेन्ड गर्ने प्रडक्ट्सहरूको लागि, त्यो चाहिँ प्रिपेरेसन फर के अरे नेपाल इन्डिया ट्रेड ट्रिटी अनुरूप चाहिँ इन्डिया पठाउनको लागि चाहिँ गर्नुपर्ने पठाउन पर्ने प्रडक्टहरूको लागि चाहिँ सर्टिफिकेट अफ ओरिजिन रिकमेन्ड गर्ने कुराहरू पनि यही डिपार्टमेन्टले काम गर्छ। कुरा गरौँ Department of Cottage and Small Industries. It promotes and foster various kinds of cottages and small industries, enhancing their industrial productivity increment along with making congenial environment for industrial investment in accordance with policy execution for contributing national economy. As the name of the department states, cottage and small industries भनेपछि कटेज एन्ड स्मल इन्डस्ट्रीहरूलाई चाहिँ प्रमोट गर्ने, यिनीहरूलाई चाहिँ भेरियस काइन्ड्स अफ सर्भिसेसहरू प्रोभाइड गर्ने अनि यिनीहरूलाई फेभरेबल इन्भाइरोमेन्ट बनाउनलाई रोल प्ले गर्ने र यिनीहरूलाई नेसनल इकोनोमीमा कन्ट्रिब्युट गर्नको लागि आवश्यक पोलिसीहरू एक्जिक्युट गर्ने काम यो डिपार्टमेन्टले गर्छ। 27 small and cottage industries from all the Terai districts होइन, इन्क्लुडिङ काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, पाल्पा एन्ड कास्की। तराईभन्दा बाहेकको यो छवटा जिल्लाबाट गरेर, तराई र यो छवटा जिल्ला गरेर टोटल 27वटा स्मल एन्ड कटेज इन्डस्ट्री चाहिँ नेपालमा रजिस्टर गरिएको छ। DCSI, Department of Cottage and Small इन्डस्ट्रिजले चाहिँ कोअर्डिनेट र एडमिनिस्टर गर्छ इन्डस्ट्रियल एडमिनिस्ट्रेसनको थ्रुबाट यी अफिसहरूमा चाहिँ हरेक जिल्लामा। अब कुरा गरौँ National Bureau of Standards and Metrology. It is a branch of Ministry of Industry, Commerce and Supplies, which is responsible for the registration of different form of countries. यसले गर्ने काम भनेको मात्र रजिस्ट्रेसन हो र that's all. अनि यसले चाहिँ मोनिटरिङ, रेगुलेटिङ र एडभाइजरी सर्भिस दिने काम पनि गर्छ कम्पनीजहरूलाई। कुरा Industrial Development Corporation, it serves as a industrial finance organization अनि which has work to expand Nepalese industries and services like hotels and industrial districts अनि नेपाल स्टक एक्सचेन्जको एक्सपान्सनको लागि चाहिँ यसले काम गरिरहेको हुन्छ। यो चाहिँ कम्पनी एक्ट अन्तर्गत इस्ट्याब्लिस भएको हो र यो चाहिँ नेसनल लेभल डेभलपमेन्ट ब्याङ्कको रूपमा चाहिँ इस्ट्याब्लिस गरिएको हो। अनि एनआइडिसी एन्ड राष्ट्रिय वाणिज्य ब्याङ्क आजको सिनेरीमा यिनीहरूले चाहिँ मर्जर कम्प्लिट गरिसकेका छन् र आफ्नो जोइन्ट अपरेसन चाहिँ 2 मे अफ 2018बाट चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको उसमा चाहिँ यिनीहरूले चाहिँ आफ्नो जोइन्ट अपरेसन अहिले गरिरहेको छ। अब कुरा गरौँ Industrial District Management Limited. यो चाहिँ it is entrusted with the overall management and supervision of all industrial districts plus other tasks such as conducting feasibility study of industrial districts in potential areas, materializing news and planning and promotion of the industries therein. अहिलेसम्म भइरहेका इन्डस्ट्रिजहरूलाई प्रमोसनको कुरामा, त्यस पछाडि आएर नयाँ इन्डस्ट्रियल डिस्ट्रिक्टहरूको पोटेन्सियल एरियाको फिजिबिलिटी स्टडीका कुराहरूमा र भइरहेको इन्डस्ट्रियल डिस्ट्रिक्टहरूको म्यानेजमेन्ट र सुपरभिजनको काम चाहिँ यो लिमिटेडले गर्छ। यसको मेजर एक्टिभिटिज यहाँ छ। The major activities perform by IDM Limited भनेको चाहिँ is to provide developed land, buildings, in electricity, water, roads, drainage and other necessary industrial infrastructure to industries established in industrial district. Industrial डिस्ट्रिक्टभित्र establish गरिएका भनेको औद्योगिक क्षेत्रहरूभित्र, औद्योगिक ग्रामहरूभित्र इस्टाब्लिस गरिएका इन्डस्ट्रीहरूको म्यानेजमेन्टको काम चाहिँ यसले गर्छ। अनि उनीहरूलाई चाहिने बेसिक इन्फ्रास्ट्रक्चरहरू अनि अदर उनीहरूलाई चाहिने जति पनि इन्फ्रास्ट्रक्चर हुन्छ, त्यो इन्डस्ट्रीभित्र काम गर्नको लागि त्यो चाहिँ म्यानेज गर्ने काम, प्रोभाइड गर्ने काम चाहिँ आइडिएमएलको हो। Feasibility study and see if new industrial districts are feasible, होइन, अनि continue establishing new one for इन्डस्ट्रियलाइजेसनमा support गर्नको लागि, नयाँ इन्डस्ट्रीहरू इस्टाब्लिस गर्नको लागि गर्ने मोटिभमा इन्डस्ट्रियल डिस्ट्रिक्टहरू नयाँ कहाँ इस्टाब्लिस गर्न सकिन्छ भन्ने खालको फिजिबिलिटी स्टडी पनि यसले गर्छ। यसले अर्को गर्ने काम भनेको it collects information, conduct studies and carry out analysis on feasible projects within the district and share such information and publish them. अनि पोसिबल इम्प्याक्टहरू, इन्डस्ट्रियल पोलिसिज, कमर्सियल पोलिसिज र इकोनोमिक पोलिसिजले इन्डस्ट्रीमा पार्न सक्ने पोसिबल इम्प्याक्टको कुराहरू पनि यसले स्टडी गर्छ। अनि सजेसन दिने, एडभाइस, कन्सल्टेसन दिनेका कुराहरू त छँदै नै छ। अनि cost effective and beneficial operation गर्न सकिने कुराहरूमा पनि यसले काम गरिरहेको हुन्छ। अर्को भनेको it encourages for the establishment of industrial districts by private sector. Private सेक्टरलाई पनि इन्डस्ट्रियल डिस्ट्रिक्ट इस्टाब्लिस गर्नको लागि सपोर्ट गर्छ through popular participation or as cooperatives and cooperate with them है। कोअपरेटिभ्सको थ्रुबाट पनि यसले काम गर्छ। अब कुरा गरौँ National Productivity and Economic Development Centre, NEPDC। यसको फङ्सन चाहिँ प्रोडक्टिभिटी रिलेटेड ट्रेनिङ प्रोभाइड गर्ने, इन्डस्ट्रियल रिलेसन मेन्टेन गर्नको लागि। त्यस पछाडि वर्कसपहरू, सेमिनारहरू, कन्फरेन्सहरू प्रोडक्टिभिटी इम्प्रुभमेन्ट गर्नको लागि कन्डक्ट गर्ने, प्रोडक्टिभिटी प्रमोसन मेटेरियल्सहरूको डेभलप गर्ने र त्यसलाई पब्लिस गर्ने, अनि रिसर्च एन्ड कन्सल्टेन्सी सर्भिसेसहरू प्रोभाइड गर्ने डिफ्रेन्ट इन्स्टिट्युसन्सलाई, जसले चाहिँ पब्लिक र प्राइभेट इन्डस्ट्रिजहरूमा पनि इन्क्लुड गरेको हुन्छ। सेभरल एरिया जस्तै कि म्यानेजमेन्टको area, socio economic development areas र प्रोडक्टिभिटी इस्युजहरूको केसमा चाहिँ रिसर्च एन्ड कन्सल्टेन्सी सर्भिस पनि प्रोभाइड गर्ने काम चाहिँ यो एनइपिडिसीले गर्छ। यसले गर्ने अर्को काम इन्फर्मेसनहरू प्रोभाइड गर्ने अनि इन्फर्मेसनहरू जेनेरेट गर्न, सप्लाई गर्नको लागि पनि सपोर्ट गर्ने कामहरू र अवेरनेस क्रिएट गर्ने कामहरू पनि यसले गरिरहेको हुन्छ। अब अर्को छ इन्डस्ट्रियल प्रमोसन बोर्ड, होइन। It has been formed to promote industrial activities अथवा industrial development districts for economic development of the country. It formulates policy. यसले चाहिँ पोलिसी बनाउने काम गर्छ इन्डस्ट्री इम्प्रुभ गर्नलाई र कन्ट्रीमा इन्भेस्टमेन्ट बढाउनको लागि। यसको फङ्सन भनेको आवश्यक कोअपरेसन गर्ने, फर्मुलेसन र इम्प्लिमेन्टेसनहरू गर्नको लागि, लाइक पोलिसिजहरूमा, लजहरूमा, रेगुलेसन्सहरूमा चाहिँ फर्मुलेसनको पार्टमा र इम्प्लिमेन्टेसनको पार्टमा पनि नेसेसरी कोअपरेसन गर्ने, इन्डस्ट्रियलाइजेसनलाई सेन्टरमा राखेर। It gives guideline in attaining the objectives of liberal, open and for competitive economic policies pursued by the country as to make industrial sector competitive. कन्ट्रीको पोलिसिजहरूलाई चाहिँ र कन्ट्रीले पोलिसिज सेभरल कन्ट्रीको सेभरल पोलिसिज इम्प्लिमेन्ट गर्न र त्यो पोलिसिज अनुसार कन्ट्रीले चाहिँ आफ्नो इन्डस्ट्रियल अब्जेक्टिभ पाउनको लागि जति पनि इन्डस्ट्रियल सेक्टरहरू हुन्छ, त्यो पोलिसी अनुरूप उनीहरूलाई लिबरल बनाउने, उनीहरूलाई कम्पिटेटिभ बनाउने, कसरी बनाउने, त्यो इन्डस्ट्रियल सेक्टरलाई चाहिँ कम्पिटेटिभ बनाउनको लागि चाहिँ रिक्वायर्ड फेसिलिटेसन गर्ने काम चाहिँ इन्डस्ट्रियल प्रमोसन बोर्डले गर्छ। अर्को भनेको पोलिसी लेभल र इम्प्लिमेन्टेसन लेभलको बिचको कोअर्डिनेसन मेन्टेन गर्ने काम पनि यसैको हो। गभर्मेन्ट अफ नेपाललाई रिकमेन्ड गर्ने To make a recommendation to Government of Nepal for the inclusion of any industry in the classification of industry. कुनै एउटा इन्डस्ट्रीलाई चाहिँ इन्डस्ट्रियल क्लासिफिकेसनमा चाहिँ इन्क्लुड गर्न पऱ्यो भने गभर्मेन्टलाई रिकमेन्ड गर्ने काम पनि यही बोर्डको रहेको छ। To make recommendation to geo government to introduce changes in needed areas by making evaluation thereof from time भनेको टाइम टु टाइम सेभरल एरियाजमा चाहिँ। अब अर्को एजेन्सी भनेको वान विन्डो सर्भिस कमिटी हो है। So One Window Service Committee चाहिँ was formed with the purpose of making available the facilities and concessions to be enjoyed by any industry under Industrial Enterprise Act 1992. Industrial Enterprise Act 1992 अन्तर्गत चाहिँ इस्टाब्लिस भएका इन्डस्ट्रीहरूले चाहिँ इच एन्ड एभ्री फेसिलिटीहरू चाहिँ एभाइलेबल गर्ने पर्पोजमा चाहिँ यो One Window Service Committee form गरिएको थियो। यसले चाहिँ रिकमेन्ड गर्छ एनी रिक्वायर्ड फेसिलिटिज र कन्सेसन्स एक्टिभिटिजहरूको लागि रिक्वायर्ड के को फेसिलिटिज हो भन्ने खालको कुराहरू रिकमेन्ड गर्छ र यो चाहिँ एफएनसिसिआईसँगको कोअर्डिनेसनमा काम गर्छ। FNCCI stands for Federation of Nepal Chamber of Commerce and इन्डस्ट्रिजसँगको collaboration कोअर्डिनेसनमा चाहिँ वान विन्डो सर्भिस कमिटीले काम गर्छ। अब कुरा गरौँ Nepal Tourism Board. It was established to develop and market Nepal as an attractive tourist destination. अनि यसले चाहिँ टुरिज्म सेक्टरमा चाहिँ एउटा भिजन ड्रन लिडरसिप प्रोभाइड गर्नको लागि चाहिँ त्यो भिजन ड्रन लिडरसिपको प्लेटफर्म चाहिँ प्रोभाइड गर्छ नेपालको टुरिज्म सेक्टरको लागि। यो चाहिँ गभर्मेन्टको कमिटमेन्टसँग चाहिँ प्राइभेट सेक्टरको डाइनामिजमलाई इन्टिग्रेट गर्दै यो काम चाहिँ नेपाल टुरिज्म बोर्डले गर्छ। यसले चाहिँ नेपाललाई डोमेस्टिक र इन्टरनेसनल मार्केटमा पनि प्रमोट गरिरहेछ। अनि त्यसले चाहिँ नेपालको इमेजलाई चाहिँ पोजिसन गरेर त्यो इमेजलाई चाहिँ प्रमोट गर्ने काम चाहिँ नेपाल टुरिज्म बोर्डले गरिरहेछ। अनि it is यो बोर्डको नामै टुरिज्म भइसकेपछि यसले काम गर्ने भनेको चाहिँ टुरिज्म सेक्टरमा मात्रै हो। अनि यसले चाहिँ प्रडक्ट डेभलपमेन्ट एक्टिभिटिजहरू पनि रेगुलेट गर्छ र नेपाल टुरिज्म बोर्डको लागि फन्ड चाहिँ टुरिस्ट सर्भिस फी, जुन चाहिँ फरेन प्यासेन्जर्सहरूसँग लिइन्छ, बाहिर जाँदै फर्किँदै गरेको, आफ्नो देश फर्किँदै गरेका फरेन प्यासेन्जरहरूसँग चाहिँ लिने गरिन्छ टुरिस्ट सर्भिस फी, त्यो चाहिँ नेपाल टुरिज्म बोर्डको फन्ड हो है त। अनि यो चाहिँ फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरू गर्नको लागि चाहिँ इन्डिपेन्डेन्ट छ। यसले चाहिँ त्यही टुरिज्म सर्भिस फीहरू लगायतका अरू सेक्टरहरूबाट चाहिँ फाइनेन्सियल ट्रान्ज्याक्सनहरू कोअर्डिनेट गरिरहेको हुन्छ। अब थोरै कुरा गरौँ आइइडिआईको, इन्डस्ट्रियल इन्टरप्राइजेस डेभलपमेन्ट इन्स्टिट्युटको। यो चाहिँ एउटा मिन्स हो इन्डस्ट्रियल बिजनेस डेभलप गर्ने। कसरी भन्दाखेरि एन्टरप्रेनरसिपको निड, क्वालिटी म्यानेजमेन्ट अनि टेक्नोलोजी र टेक्निकल ह्युमन रिसोर्सेसका निडहरूलाई एड्रेस गरेर चाहिँ इन्डस्ट्रियल बिजनेस डेभलप गर्ने एउटा मिन्स हो, मेन हो। अनि यो चाहिँ आइइडिआई एक्ट 2053 अन्तर्गत चाहिँ इस्टाब्लिस भएको थियो। 2053मा, 2053 सालमा यो इस्टाब्लिस भएको थियो। अनि यसले चाहिँ नेसनल इकोनोमी स्ट्रेन्थेन गर्ने कुराहरू चाहिँ इन्डस्ट्रियल सेक्टरको डेभलपमेन्ट गरेर हुनसक्छ भन्ने कुरालाई चाहिँ एम्फासाइज गर्छ। र यसको मेन अब्जेक्टिभ भनेको चाहिँ नेपालमा इन्डस्ट्रियल एन्टरप्रेनरसिप डेभलप गर्नु हो। अब थोरै फङ्सनको कुरा गरौँ। यसको फङ्सन भनेको चाहिँ अघि हामीले माथि पनि कुरा गऱ्यौँ, यसले चाहिँ फङ्सनल रिसर्चहरू एज पर रिक्वायरमेन्ट कन्डक्ट गर्छ, जसले चाहिँ सर्भिसहरू चाहिँ इन्डस्ट्रियल एन्टरप्रेनरसिपको डेभलपमेन्टको लागि चाहिँ रिक्वायर्ड सर्भिसहरू चाहिँ प्रोभाइड गर्ने काम गर्छ। अर्को फङ्सन भनेको चाहिँ टेक्निकल एन्टरप्रेनरसिप र म्यानेजरियल नलेज अनि इन्डस्ट्रियल बिजनेसको स्किल एज सर्भिस ओरिएन्टेड इन्स्टिट्युसनको रूपमा चाहिँ त्यो स्किलहरू डेभलप गर्नको लागि रिक्वायर्ड सेभरल नेसेसरी प्रोग्राम्सहरू, whether it may be training, seminars, webinars, वर्कसप्सहरू चाहिँ कन्डक्ट गर्ने काम पनि आइइडिआईको हो। नेक्स्ट is ट्रेनरहरूको लागि ट्रेनिङ प्रोभाइड गर्ने, service providing services on training है, ट्रेनिङ प्रोभाइड गर्ने, क्वालिटी म्यानेजमेन्टको लागि, ट्रेनरहरूको लागि फिजिबिलिटी स्टडी कसरी गर्ने भन्ने कुराहरू र अर्गनाइजेसन इन्स्टिट्युसन्सहरूसँग कन्सल्ट गर्ने कुराहरू for the development of industrial enterprise entrepreneurship अनि ह्युमन रिसोर्स डेभलपमेन्टमा एसिस्ट पनि गर्ने कामहरू यसले गर्ने गर्दछ। कुरा गरौँ नेपाल इन्भेस्टमेन्ट बोर्ड अथवा इन्भेस्टमेन्ट बोर्ड अफ नेपालको। यो अर्को एउटा कन्सल्टेन्सी एजेन्सी हो, which is government chaired, होइन? यो चाहिँ देशको प्रधानमन्त्री अध्यक्ष हुने बोर्ड हो। अनि यसमा चाहिँ गभर्मेन्ट एजेन्सीको रूपमा काम गर्छ। It functions as government agency established to facilitate economic development. नेपालमा इकोनोमिक डेभलपमेन्ट चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्टहरू क्रिएट गरेर हुन्छ अथवा डोमेस्टिक र फरेन इन्भेस्टमेन्टहरूलाई मोबिलाइज र म्यानेज गरेर हुन्छ। कसरी हुन्छ? नेपालमा चाहिँ इकोनोमिक डेभलपमेन्ट फेसिलिटेट गर्ने अब्जेक्टिभले यो बोर्ड इस्टाब्लिस गरिएको हो। यसको स्ट्रक्चर चाहिँ तिनवटा युनिटमा चाहिँ रहेको छ। एउटा भनेको public private partnership unit, PPP unit, अर्को भनेको इन्भेस्टमेन्ट युनिट र अर्को भनेको वान स्टप सर्भिस युनिट। अनि यसको मेन म्यान्डेट भनेको चाहिँ एफडिआईको एप्रुभल र इम्प्लिमेन्टेसन हो, होइन? अनि यसले चाहिँ अब यहाँ हामी देख्न सक्छौँ, under IBN, Investment Board of Nepal, many projects are in the process of approval and implementation, consisting hydro projects, cement industries, waste energy projects, cable cars and so on. अब अर्को छ हाम्रो Trade and Export Promotion Center. यो चाहिँ फरेन ट्रेडलाई प्रमोट गर्ने अब्जेक्टिभले चाहिँ इस्टाब्लिस गरिएको हो। It has been established with the objective of promoting foreign trade in general and export trade in particular of the country. यसको फङ्सन भनेको चाहिँ गभर्मेन्टलाई एडभाइस दिने, नेसनल इकोनोमी चाहिँ ट्रेड र एक्सपोर्टलाई डेभलप गरेर, एक्सप्यान्ड गरेर नेसनल इकोनोमीलाई स्ट्रेन्थेन गर्ने, अनि रुरल इकोनोमीको डेभलपमेन्ट गरेर पोभर्टी एलिभिएसनमा काम गर्ने, अनि के अरे एक्सपोर्ट प्रमोट गर्न र अब ट्रेडलाई डाइभर्सिफाई गर्नको लागि सेभरल इन्स्टिट्युटहरू ओपन गर्नको लागि कोअपरेट गर्ने, अनि इन्भेस्टमेन्ट एट्र्याक्ट गर्ने इनसाइड the country, चाहे त्यो नेसनल इन्भेस्टमेन्ट होस्, चाहे त्यो इन्टरनेसनल लेभल इन्भेस्टमेन्ट होस्। अनि फरेन ट्रेडमा प्रब्लम्सहरू के के छ, त्यो आइडेन्टिफाई गर्ने र एक्सपोर्टर्सलाई सेभरल सपोर्टहरू प्रोभाइड गर्ने, चाहे त्यो प्रडक्ट प्रमोसनमा हुन्छ अथवा मार्केट टेस्टको एसिस्टिङमा हुन्छ अथवा चाहिँ बायर सेलर्सको मिट अर्गनाइज गरेर हुन्छ अथवा ट्रेनिङ सेमिनारहरू कन्डक्ट गरेर हुन्छ, फङ्सन गर्ने कुराहरू। अब नेक्स्ट छ हाम्रो Nepal Tea and Coffee Development Board. यसले काम गर्ने टी र कफीको डेभलपमेन्टमा हो। It is established in order to bring harmony in the farmer and processing of tea, coffee, produce tea and coffee of high quality by using the modern technology, है त। अनि it's will emphasize to develop tea and coffee industry in the country in a planned manner by making a concrete policy for the market management and export. Market management र एक्सपोर्टको लागि एउटा कन्क्रिट पोलिसी बनाएर नेपालको टी र कफी इन्डस्ट्रीलाई डेभलप गर्ने र त्यसलाई प्रमोट गर्ने अब्जेक्टिभ चाहिँ यो बोर्डको रहेको छ।